परमेश्वरको योजनाले चाहिँ हामीलाई आशा देखाउँछ। त्यो आशा यति साह्रो शक्तिशाली हुन्छ नि, जुन आशाभित्र हामीले भविष्य देख्न सक्छौँ, जुन आशाभित्र हामीले उहाँको योजनालाई भेट्न सक्छौँ, जुन आशाभित्र हामी रमाउन सक्छौँ। हामी मानिस छौँ र हामी मानिसभित्र थुप्रै भावना, योजना अनि उद्देश्यहरू हामीले बोकेको हुन्छौँ र हाम्रो थुप्रै लक्ष्यहरू हुन्छ। तर प्रिय, तपाईँलाई थाहा छ कि तपाईँको भावना, तपाईँको उद्देश्य, तपाईँको ड्रिम्स, तपाईँको सपना भन्दा नि माथि एउटा योजना छ। त्यो योजना चाहिँ हो तपाईँको जीवनमा परमेश्वरको योजना। यस प्रिय, यो सही सुन्दै हुनुहुन्छ। तपाईँको आफ्नो चाहना होला, तपाईँको आफ्नो लक्ष्य होला, तपाईँको आफ्नो बाटो होला, तर त्यो बाटोभन्दा नि माथि, त्यो तपाईँको चाहनाभन्दा नि माथि, त्यो तपाईँको उद्देश्यभन्दा नि माथि एउटा उद्देश्य छ, एउटा चाहना छ भने त्यो परमेश्वरको चाहना छ। त्यसैले गर्दा यर्मिया 29:11 पदले हामीलाई भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यहाँनिर येशू ख्रीष्टले स्पष्ट भन्नुहुन्छ कि परमेश्वरको वचनले स्पष्ट उहाँले भन्नुहुन्छ कि जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु त्यो म जान्दछु, परमप्रभु परमेश्वरले भन्नुहुन्छ। प्रिय, मैले अघि नै तपाईँलाई भने मानिसको जीवनमा योजना हुन्छ। विशेष गरी मान्छेको जीवनमा दुईवटा योजना हुन्छ। मैले आज तपाईँलाई भन्दै गर्दाखेरि एउटा मानिसको योजना हुन्छ, उसको योजना सीमित हुन्छ र परिवर्तनशील हुन्छ। मानिसको योजना चाहिँ जहिले पनि सीमित हुन्छ र परिवर्तनशील हुन्छ। ऊ समय गति अनुसार परिवर्तन भइहाल्छ। उसको योजना एउटैमा मात्रै, लक्ष्य एउटैमा मात्रै, चाहना एउटैमा मात्रै ऊ सीमित भएर रहँदैन, किनभने उसको योजना बिचमा पुगेर परिवर्तन हुन सक्छ र एउटा कुरामा मात्रै सीमित पनि रहन सक्छ। तर परमेश्वरको योजना चाहिँ त्यस्तो छैन। परमेश्वरको योजना कहिले पनि सीमित हुँदैन र परिवर्तनशील पनि हुँदैन। तर परमेश्वरको योजना त पूर्ण हुन्छ, स्थायी हुन्छ र आशिषमय हुन्छ। त्यसैले गर्दा म तपाईँलाई यो सत्यता बताउन चाहन्छु, परमेश्वरको योजना चाहिँ स्थायी छ, अनन्तताको छ र आशिषमय छ। अनि हाम्रो योजना हामीले जहिले पनि सीमित हुन्छ, परिवर्तनशील हुन्छ। तपाईँको योजना बेला बेलामा चेन्ज भइरहेको छ, तपाईँले याद गर्नु भएको होला। तपाईँको योजना सीमित हुन्छ, धेरै टाढोसम्मको हुँदैन, धेरै अनन्तताको हुँदैन, स्थायी हुँदैन। फेरि पछाडि समय परिवर्तन हुने बित्तिकै तपाईँको योजना, डिसिजनै परिवर्तन हुन्छ। त्यसैले गर्दा बाइबलले भन्छ परमेश्वरसँग चाहिँ भविष्य छ भनिकन, परमेश्वरसँग चाहिँ आशा छ भनिकन, परमेश्वरसँग चाहिँ उद्देश्य छ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। मानिस प्राय आफ्नो जीवनको लागि योजना गर्छ र मानिस आफ्नो जीवनको लागि योजना बनाउँछ। अनि मानिसले आफ्नो जीवनको लागि योजना बनाउँदै गर्दाखेरि उसले आफ्नो पढाइको, करियरको, विवाहको अनि व्यवसाय या सेवाको आदिको योजना बनाउन सक्छ। ऊभित्र विभिन्न हुनसक्छ, उसको परिवारको योजना हुनसक्छ, उसको करियर, उसको भविष्य, उसको परिवार, हैन, उसको पढाइ, उसको विवाह, उसको व्यवसाय, उसको सेवा, उसको लक्ष्य, उसको उद्देश्य हुनसक्छ। तर वास्तविकता चाहिँ के हो भनेदेखिलाई हाम्रो योजना सधैँ राम्रो र असल चाहिँ हुँदैन। अनि हाम्रो योजना प्राय तपाईँलाई थाहा छ होला, हाम्रो योजनाले हामीलाई प्राय असफल, अधुरो अनि परिवर्तनशीलतामा हामीलाई पुर्याउँछ। हाम्रो योजना प्राय असफल हुन्छ, अधुरो हुन्छ। कति मानिसले विवाह गर्न चाहन्छन् तर उनीहरूको विवाह अहिलेसम्म भएको तपाईँले पाउनुहुन्न। कतिपय मान्छेहरू व्यवसाय गर्न चाहन्छन् तर पनि उनीहरू व्यावसायिक रूपमा अगाडि बढ्न सकेको छैनन्। कतिपय मानिसहरू सेवा गर्न चाहन्छन्, उनीहरू गरिब दिनदुखीको सेवा गर्न चाहन्छन् तर पनि उनीहरूले त्यो सेवा गर्न सकेको छैन। किन भन्दा मानिसको योजनाले प्राय उनीहरूलाई साह्रो चुनौतीमा पार्छ र मानिसको योजना चाहिँ जहिले पनि अधुरो हुन्छ, असफल हुन्छ र परिवर्तनशील हुन्छ। यो कुरालाई जहिले पनि तपाईँले बुझ्नु आवश्यक छ। तर परमेश्वरको योजना जुन छ नि प्रिय, त्यो परमेश्वरको योजना चाहिँ जहिले पनि अनन्त हुन्छ, पूर्ण हुन्छ अनि उत्तम हुन्छ। किनभने अनन्त हुन्छ है, पूर्ण हुन्छ र उत्तम हुन्छ। तीनवटा कुरालाई याद गर्नुहोस्। परमेश्वरको योजना चाहिँ जहिले पनि अनन्त हुन्छ अनि पूर्ण हुन्छ र उत्तम हुन्छ है, असल हुन्छ। किनभने परमेश्वरले कहिले पनि सीमित योजना बनाउनुहुन्न, उहाँले अनन्तताको योजना बनाउनुहुन्छ। हामी सीमित कुरालाई देख्छौँ। जब हामी जीवनलाई आफ्नै हातमा राख्छौँ, हामी निराश हुन्छौँ। जीवनलाई हामी आफ्नै अधीनतामा राख्छौँ, हामी निराश हुन्छौँ। जब हामी जीवनलाई आफ्नै उद्देश्यमा राख्छौँ, हामी निराश हुन्छौँ। जब हामी जीवनलाई आफ्नै ड्रिम्स, आफ्नै सपनामा चलाउँछौँ, हामी निराश हुन्छौँ। तर जब हामी जीवनलाई परमेश्वरको हातमा राख्छौँ, परमेश्वरको हातमा सुम्पन्छौँ नि, तपाईँलाई थाहा छ, तपाईँको जीवनमा नि शान्ति आउन थालिहाल्छ, खुसी आउन थालिहाल्छ, आशा आउन थालिहाल्छ। किनभने जीवन परमेश्वरको हातमा छ नि त। तर जब त्यही जीवन आफ्नै उद्देश्यमा चल्दाखेरि नि क्षण क्षणमा खुसी मिले तापनि क्षणभरमै फेरि ऊ दुखी, निराश भइहाल्छ, किनभने उसले आफ्नो जीवनलाई आफ्नै अधीनताबाट चलाएको हुन्छ। आउनुहोस्, आजको सन्देशमा, आजको यो वचनमा हामी यो स्मरण गर्नेछौँ, यो कुरालाई सम्झिनेछौँ र यो वचनबाट हामी गहिरेर हेर्नेछौँ कि जीवनमा परमेश्वरको योजना के छ त आज है। आज यो कुनै संयोग या कुनै बाध्यता होइन, तर यो परमेश्वरको इच्छा हो भनेर तपाईँले यो वचनलाई लिनुहोला र ध्यानसँग सुन्नुहोला। निश्चय तपाईँको वचन तपाईँले यो सुन्दै गर्दा तपाईँको जीवन परिवर्तन हुनेछ। एक नम्बरमा जाउँ हामी, परमेश्वरको योजना सधैँ शान्तिको हुन्छ। यस प्रिय, तपाईँलाई थाहा छ होला कि परमेश्वरको योजना चाहिँ जहिले पनि शान्तिप्रिय हुन्छ। परमेश्वरको योजना जहिले पनि असल हुन्छ। तर मानिसले बनाएको योजनाहरू, मानिसले बनाएको चाहनाहरू, मान्छेले बनाएको उद्देश्यहरूले प्राय मानिसलाई शान्ति दिँदैन है। तपाईँलाई थाहा छ होला, मान्छेले जुन योजना बनाउँछ नि, मान्छेले जुन सपना देख्छ नि, मान्छेले जुन उद्देश्य र लक्ष्य राख्छ नि, त्यो भित्र ऊ धेरैचोटि तडपिन्छ, निराश हुन्छ, आशाविहीन हुन्छ, ऊ यति साह्रो असहाय पीडामा हुन्छ, यति साह्रो लडन्त गरिरहेको हुन्छ। तर जब हामी परमेश्वरको योजनाभित्र प्रवेश गर्छौँ नि, अनि हामीलाई भित्रैदेखि शान्ति हुन्छ कि परमेश्वरले चाहिँ शान्ति दिनुहुन्छ। त्यही भएर परमेश्वर हाम्रो विरुद्धमा होइन, तर हाम्रो पक्षमा हुनुहुन्छ। यस प्रिय, परमेश्वर कहिले पनि हाम्रो विरोधी हुनुहुन्न, उहाँ हाम्रो पक्षमा उभिएर काम गर्नुहुन्छ। त्यसैले गर्दा त परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ। रोमी 8:28 यसरी भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। परमेश्वरले जसलाई बोलाउनुहुन्छ, परमेश्वरले जसलाई छान्नुहुन्छ, परमेश्वरले जसलाई उहाँको राज्यमा अलग गर्नुहुन्छ नि, अनि त्यो व्यक्तिभित्र ठुलो योजना र ठुलो भविष्य लुकेको हुन्छ। र परमेश्वरको चाहना चाहिँ जहिले पनि त्यो व्यक्तिलाई निराशा पार्नु हुँदैन। परमेश्वरको योजना कहिले पनि त्यो व्यक्तिलाई आशाहीन बनाउने हुँदैन। परमेश्वरको योजना चाहिँ त्यो व्यक्तिलाई कहिले पनि पीडामा पार्ने हुँदैन। परमेश्वरको योजना जहिले पनि त्यो व्यक्तिको जीवनमा उहाँको प्रेम राखेर, उहाँको ग्रेसद्वारा त्यो व्यक्तिको जीवनमा भलाइ नै गर्ने उहाँको इच्छा, उहाँको चाहना हुन्छ। त्यसैले गर्दा यहाँनिर स्पष्ट भनिएको छ, परमेश्वरले जसलाई आफ्नो अभिप्राय अनुसार बोलाउनुहुन्छ, चुन्नुहुन्छ, अलग गर्नुहुन्छ नि, तिनीहरूको लागि परमेश्वर जहिले पनि असल काम गर्नुहुन्छ। परमेश्वर जहिले पनि भलाइ गर्नुहुन्छ, किनभने उहाँ भलाइको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले थाहा छ होला, योसेफको जीवनमा दाजुभाइहरूले उनलाई अन्याय गरेर अन्त्यमा यति साह्रो सताए है, बेचिदिए, तर पनि परमेश्वरको योजना कति असल थियो। उनले पछि नि शान्ति, उद्धार मात्रै पाएनन्, उनी मिश्र देशमा एउटा मन्त्रीसम्म बन्ने है, राजाको त्यो सिंहासनसम्म पुग्ने अवसर उनले प्राप्त गरे। किनभने परमेश्वरको योजना चाहिँ जहिले पनि असल हुन्छ। परमेश्वरले जसलाई बोलाउनुहुन्छ, जसलाई छान्नुहुन्छ, जसलाई अलग गर्नुहुन्छ, जसलाई उहाँले आफ्नो उद्देश्यमा चुन्नुहुन्छ, उहाँको ठुलो योजना उसको जीवनमा लुकेको हुन्छ। जीवनका पीडादायी अवस्थाहरू है, पीडादायी क्षणहरू कहिलेकाहीँ तपाईँलाई गहिरो लाग्न सक्छ, तर त्यो गहिरो पीडा, गहिरो कष्ट, गहिरो सतावटभित्र परमेश्वरको ठुलो योजनाको चित्र लुकेको छ। परमेश्वरको ठुलो भलाइ र करुणा त्यहाँनिर लुकाइएको छ र परमेश्वरले तयारी गर्नुभएको छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, परमेश्वर भलोको परमेश्वर हुनुहुन्छ र जहिले पनि तपाईँलाई परमेश्वरले भलाइको काम गर्नुहुन्छ र परमेश्वरको योजना सधैँ तपाईँलाई शान्ति दिने हो, तपाईँलाई भलाइ गर्ने हो, तपाईँलाई असल तरिकाले उहाँको इच्छामा जिउन सक्ने बनाउने हो। त्यसैले गर्दा निराश नहुनुहोस्, परमेश्वर मसँग हुनुहुन्न कि भन्ने शङ्का नगर्नुहोस्। जसले तपाईँलाई चुन्नुभयो, जसले उहाँको राज्यमा अलग गर्नुभयो नि, तपाईँलाई उहाँको जीवनमा, उहाँले तपाईँको जीवनमा साँच्चै नै भलाइकै काम गर्नुहुन्छ। त्यसैले ढुक्क हुनुहोस्। 2 नम्बर जाउँ हामी। परमेश्वरको योजना भविष्य दिने योजना हो। हामीले जुन योजना बनाउँछौँ नि, त्यसले हामीलाई भविष्यमा पुर्याउन पनि सक्छ, नपुर्याउन पनि सक्छ। जुन सपना छ तपाईँको, त्यसले तपाईँलाई त्यो सपना, त्यो उद्देश्य सफल हुन पनि सक्छ, नहुन पनि सक्छ। तर परमेश्वरको योजना र भविष्यको कुरा छ नि प्रिय, त्यो चाहिँ साँच्चै नै सफल हुन्छ, किनभने परमेश्वरको भविष्य योजना असल हुन्छ र उहाँले जुन योजना बनाउनुहुन्छ नि, त्यो भित्र भविष्य लुकाएर यानि कि गाभेर दिनुहुन्छ। त्यही भएर हामी मानिस सीमित दृष्टिकोणमा अल्झिन्छौँ, हाम्रो सीमित योजना हुन्छ, हाम्रो सीमित भविष्यहरू हामी बनाउँछौँ, सीमित कुराहरू हामी रोज्छौँ। हाम्रो घर बनाउने सीमित कुरामा हामी रमाउँछौँ, पसल व्यवसाय सीमित कुरामा हामी रमाउँछौँ है। हामी विवाह गर्ने या कुनै भिजन, कुनै योजना, लक्ष्य राख्ने सीमित हुन्छ हाम्रो। तर परमेश्वर सीमित कुरालाई मात्रै दृष्टि राख्नुहुन्न, उहाँको दृष्टि त अनन्तताको छ। र उहाँले जुन दृष्टि राख्नुहुन्छ नि, सुरुदेखि अन्तसम्मको राख्नुहुन्छ। उहाँले सुरु मात्रै गर्नुहुन्न, तर त्यसको अन्त्यमा फुलफिल पनि गर्नुहुन्छ। तर मानिस हामी दृष्टि राख्छौँ, तर हामी चाहिँ सीमित राख्छौँ, पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर यशैया 46:10 भन्छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै कुरा सबै पुरा गर्नेछु। यहाँनिर परमेश्वरले स्पष्ट भन्नुहुन्छ कि आदिदेखि अन्तसम्मको, प्राचीन समयदेखि आउने समयसम्मको जानकारी उहाँ दिन चाहनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले 2 महिना अब पछाडि के गर्नुहुन्छ थाहा छैन, तर परमेश्वर तपाईँको अहिले जन्मदेखि लिएर विगतकोदेखि लिएर अनन्तसम्मको कुरा तपाईँको जीवनमा योजनाबद्ध रूपमा उहाँले हालिदिन सक्नुहुन्छ र पुरा गर्न सक्नुहुन्छ, किनभने उहाँको दृष्टि, उहाँको योजना सधैँ असल छ, राम्रो छ र भलोको योग्य छ। त्यही भएर आदिदेखि अनन्तसम्म उहाँले योजना बनाउनु भएको हुन्छ र तपाईँलाई जुन योजना र उद्देश्यमा बोलाउनु भएको छ नि, उहाँले अभियसली त्यो कुरा पुरा गर्नुहुनेछ। यदि हामी परमेश्वरमा भरोसा राख्छौँ भने चाहिँ अनि भविष्य अन्धकार होइन तर उज्यालो हुन्छ। यदि हामीले परमेश्वरमा भरोसा राख्यौँ भने, यदि हामीले परमेश्वरमा भरोसा राख्छौँ र परमेश्वरमा विश्वास राखेर अघि बढ्छौँ भने तपाईँ र मेरो भविष्य अँध्यारो होइन, निराशा होइन, तर उज्यालो भएर आशामा परिणत हुनेछ। त्यही भएर हामी परमेश्वरमा भरोसा राखौँ। परमेश्वरले हाम्रो लागि तयार गर्नुभएको भविष्य डरले होइन प्रिय, तर विश्वासले प्राप्त गर्न सकिन्छ, विश्वासले ग्रहण गर्न सकिन्छ। तपाईँले डरले, चिन्ताले, निराशापनले त्यो भविष्यभित्र छिर्नु सक्नुहुन्न, तर त्यसको लागि तपाईँ फेथफुल रहनुपर्छ, विश्वासयोग्य रहनुपर्छ कि परमेश्वरले म माथि भविष्य राख्नु भएको छ, म माथि योजना राख्नु भएको छ, म माथि उहाँको लक्ष्य छ, उहाँको चाहना छ, उहाँको उद्देश्य छ र ममा पुरा हुन्छ भन्ने सोच, विचार र थिङ्किङमा हामी जिउनुपर्छ। परमेश्वरले नि तपाईँभित्र राख्नुभएको योजना जुन छ नि, त्यहाँभित्र तपाईँ जिउन थाल्नुभयो भने तपाईँ सफल बन्न थाल्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँ आफ्नो भविष्य आफै बनाउने दौडमा नहिँड्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, जसले तपाईँलाई उज्यालोमा र शान्तिमा लिएर जान सक्नुहुन्छ। त्यही भएर परमेश्वरको भविष्यमा छिर्नु छ भने, परमेश्वरले दिनुभएको आशिषमा हिँड्नु छ भने नि एउटै कुरा याद गर्नुहोस्, त्यो कुरा चाहिँ विश्वास साथ मात्रै तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। 3 नम्बर जाउँ हामी। परमेश्वरको योजना आशाले भरिएको योजना हो। यस, हाम्रो योजना प्राय तपाईँलाई थाहा छ होला, हामीले सपना देख्छौँ, त्यो सपना यस्तो हुन्छ कि जुन सपनामा हामी आशा गर्नुको लागि गाह्रो हुन्छ। त यदि तपाईँको सपना आइफोन किन्ने छ तर तपाईँको आर्थिक छैन भने नि याद गर्नुहोस् प्रिय, तपाईँले त्यो सपना सपनामै सीमित राख्नुहुन्छ, तपाईँको पुरा हुँदैन तपाईँको योजना। यदि तपाईँको योजना घर बनाउने या गाडी किन्ने छ भने नि प्रिय, तपाईँलाई थाहा छ त्यहाँनिर त्यो योजना पुरा गर्न तपाईँको आर्थिकले भ्याउँदैन भने नि प्रिय, सोच्नुहोस् त्यहाँनिर कि तपाईँको योजना फुलफिल हुन गाह्रो हुन्छ। तर परमेश्वरको योजनाले चाहिँ हामीलाई आशा देखाउँछ। त्यो आशा यति साह्रो शक्तिशाली हुन्छ नि, जुन आशाभित्र हामीले भविष्य देख्न सक्छौँ, जुन आशाभित्र हामीले उहाँको योजनालाई भेट्न सक्छौँ, जुन आशाभित्र हामी रमाउन सक्छौँ। संसारले हामीलाई निराशा दिन्छ। संसारको धन दौलत, रुपियाँ पैसा, इज्जत मान प्रतिष्ठा जुन कुरा छ नि प्रिय, यसले तपाईँलाई कुनै पनि समय निराश बनाउन सक्छ। तपाईँले आशा देखेको व्यापारमा तपाईँ निराश हुन सक्नुहुन्छ। तपाईँले आशा राखेर विवाह गरेको, तपाईँले भविष्य सोचेर विवाह गरेको व्यक्तिसँग तपाईँको भविष्य बिग्रिन सक्छ, तपाईँको लाइफ बिग्रिन सक्छ। अनि तपाईँले योजना राख्नुभएको कुराहरू कति कुरा सफल हुँदैन, तर संसारले धोका दिन्छ। तर परमेश्वरको योजना चाहिँ आशाको छ। अनि जुन आशा हामीले राख्छौँ नि उहाँको योजनाभित्र, त्यो आशा चाहिँ फुलफिल पुरा हुने खालको छ। त्यही भएर तपाईँ निराश हुनु पर्दैन। परमेश्वरमा कहिले पनि आशा मर्दैन, परमेश्वरमा कहिले पनि आशा समाप्त हुँदैन, परमेश्वरमा कहिले पनि भरोसा, परमेश्वरले खोलिदिनु भएको आशाको ढोका चाहिँ अन्यलतामा हुँदैन, किनभने उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर भजन सङ्ग्रह 37:5 यसरी भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। आफ्नो मार्ग, आफ्नो बाटो चाहिँ कसलाई सुम्पिनु रे भन्दा परमप्रभुलाई। यदि तपाईँले हिँडिरहनु भएको बाटोमा भविष्य देख्नुहुन्न भने अब परमेश्वरलाई सुम्पिदिनुहोस्, त्यहाँनिर परमेश्वरले नै भविष्यको ढोका खोलिदिनुहुन्छ। धेरैचोटि हामी हिँडेको बाटोहरू, हामीले गरेको कामहरूमा हामी भविष्य देख्दैनौँ। हामी अगाडि दौडिराखेका हुन्छौँ तर हामीले गन्तव्य देख्दैनौँ। हामीले जुन उद्देश्य र योजना राखेर अगाडि बढिराखेका हुन्छौँ त्यहाँनिर भविष्य नदेख्नुको कारण चाहिँ त्यहाँ परमेश्वरको योजना छैन। त्यसैले गर्दा आफैलाई हामी परमप्रभुमा सुम्पिन्छौँ भने, परमप्रभुमा भरोसा राख्छौँ भने, परमप्रभुको इच्छामा जिउँछौँ भने चाहिँ उहाँले हामीमा आशा हालिदिनुहुन्छ र त्यो आशाभित्र हामी जिउँदै गर्दाखेरि नि हामी उहाँको भविष्यलाई, उहाँको योजनालाई हामी प्राप्त गर्न सक्छौँ। अनि निराशालाई, पराजयलाई, असफलतालाई तपाईँले जितेर एउटा जिउँदो आशामा तपाईँ रमाउन थाल्नुहुन्छ, एउटा जिउँदो आशामा तपाईँ दौडिन थाल्नुहुन्छ। तपाईँ निराशालाई जित्न सक्नुहुन्छ, तपाईँ पराजयलाई जित्न सक्नुहुन्छ, तपाईँ हारलाई जित्न सक्नुहुन्छ, तपाईँ असफलतालाई जित्न सक्नुहुन्छ। तर एउटै कुरा, परमेश्वरमाथि राखेको जीवित आशाले मात्रै जित्न सक्नुहुन्छ। आफ्नो आशले, आफ्नो भरोसाले, आफ्नो उद्देश्यले जित्न सक्नुहुन्न। उहाँमाथिको भरोसाले, उहाँमाथि राखेको आशले, उहाँको इच्छाले मात्रै हामी निराशालाई, अशान्तिलाई र पराजयलाई हामी सजिलै जित्न सक्छौँ। त्यही भएर आशा भनेको केवल भविष्यको आशा होइन, यो वर्तमानको शान्ति पनि हो। तपाईँले जुन आशा बोक्नु भएको छ नि परमेश्वरमा, त्यो आशाले तपाईँलाई अहिले जिराखेको जीवनमा शान्तिमा जिउनुको लागि सहायता गर्छ। त्यही भएर परमेश्वरको आशा आशा मात्रै होइन, तपाईँ जिराखेको जीवनमा एउटा शान्ति पनि हो। अन्तिममा म तपाईँलाई लिएर जान चाहन्छु, जीवनमा असफलता, अनिश्चितता आउँछ, जीवनमा निराशपन आउँछ, जीवनमा पीडा आउँछ, जीवनमा छटपटी आउँछ, जीवनमा बिमार, अशान्ति, विभिन्न प्रकारको चुनौतीहरू आउँछ। तर परमेश्वरले भन्नुभएको छ, मेरो विचार तिमीहरूको भलोको लागि हो, मेरो योजना तिमीहरूको भलोको लागि हो, मेरो उद्देश्य तिमीहरूको भविष्यको लागि हो, मेरो आशा तिमीहरूको भविष्यको लागि हो। त्यसैले परमेश्वर भन्नुहुन्छ, नडरा, निराश नहो, म तँसँग छु। अनि म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरमा भविष्य छ, परमेश्वरमा आशा छ, परमेश्वरको इच्छा छ, परमेश्वरको चाहना छ। त्यसैले गर्दा उहाँमाथि भर पर्नुहोस्, उहाँको इच्छामा जिउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। जब हामी परमेश्वरलाई जीवनको योजनाकार बनाउँछौँ, जब आफ्नो जीवनको योजनाकार हामी परमेश्वरलाई बनाउँछौँ नि, उहाँले शान्ति, भविष्य र आशाले हाम्रो जीवनलाई भरिदिनुहुन्छ। जब हामी हाम्रो जीवनको योजनाकार परमेश्वरलाई बनाउँछौँ, उहाँले शान्ति दिनुहुन्छ, उहाँले भविष्य दिनुहुन्छ, उहाँले आशा दिनुहुन्छ र हामीलाई भर्दै भर्दै अगाडि बढाउनुहुन्छ। त्यसैले गर्दा जीवन दिने, आशा दिने र भविष्य दिने परमेश्वरमाथि हामी भरोसा गरौँ। आज आफैलाई यो प्रश्न गर्नुहोस् अन्तिममा, कि मेरो जीवन आफ्नै योजनामा चलिरहेको छ कि आफ्नै इच्छामा चलिरहेको छ कि या त परमेश्वरको इच्छामा चलिरहेको छ, या त परमेश्वरको योजनामा चलिरहेको छ? आफैलाई जाँच्नुहोस्, आफूलाई प्रश्न गर्नुहोस्, मेरो जीवन परमेश्वरको इच्छामा चल्दैछ, परमेश्वरको उद्देश्यमा चल्दैछ, परमेश्वरको चाहनामा चल्दैछ, या त आफ्नै इच्छा, आफ्नै चाहना र आफ्नै उद्देश्यमा चल्दैछ? मैले आज यो वचन परमेश्वरको योजना म माथि छ, मेरो जीवनमा छ भन्दै गर्दाखेरि म आफै पनि परमेश्वरको इच्छाद्वारा चलिरहेको छु कि या आफ्नो उद्देश्यमा चलिरहेको छु, आफ्नो चाहना, आफ्नो सपना बोकेर चलिरहेको छु कि या परमेश्वरको उद्देश्य र चाहना, परमेश्वरको योजना पुरा गर्न म चलिरहेको छु, परमेश्वरमा आश गरेर भरोसा गरेर राखेर चलिरहेको छु कि म आफै निराश हुँदै, आफै माथिले राखेको भरोसामा पनि म निराश हुँदै अघि बढिरहेको छु। आज मैले आफैलाई जाँच्नु र म आफैलाई खोज्नु एकदम आवश्यक छ। आफ्नो जीवनमा निर्णय भविष्यलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। तपाईँको जीवनमा आउने निर्णय, तपाईँको जीवनमा आउने भविष्य, तपाईँको जीवनमा आउने चुनौतीलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्। आजै आफ्नो योजनाभन्दा परमेश्वरको योजनामा भरोसा राख्न सिक्नुहोस्। आफ्नो योजना, आफ्नो लक्ष्य, आफ्नो चाहनाभन्दा पनि माथि परमेश्वरलाई राखेर, परमेश्वरको योजना, परमेश्वरको चाहनामा भरोसा राखेर जिउनुहोस्। यो जीवन उत्तम हुन्छ, आशिषमय हुन्छ र असल हुन्छ। जब तपाईँ परमेश्वरको योजनामा भरोसा राख्नुहुन्छ, जब तपाईँ परमेश्वरको इच्छामा जिउनुहुन्छ, परमेश्वरको चाहनामा जिउनुहुन्छ, अनि तपाईँले परमेश्वरको योजनालाई बुझ्नुहुन्छ र परमेश्वरको भविष्यलाई र परमेश्वरको आशालाई र परमेश्वरको इच्छालाई बुझेर तपाईँ निर्धक्क जिउन सक्नुहुन्छ र तपाईँको जीवन शान्तिले जिउन सक्नुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई आजको वचनद्वारा प्रशस्तै आशिष दिनुभएको होस्।